एउटा लेखेको छ डक्टरले होइन, तर 6 महिनापछि आज जाँच गर्दाखेरि त अझै नै आँखा देखेको छैन भने त त्यो त ह्युमन एलिमेन्टमा पऱ्यो नि त होइन, त्यो त डक्टरले नै आफूले जज गर्ने कुरा हो नि त। त्यति पावर चाहिँ उहाँहरूलाई पनि दिनु पर्यो। र त्यही हिसाबले एउटा ह्युमन एलिमेन्ट पनि एड गरेर वर्गीकरण फेरि अब के गर्न सकिन्छ त्यो चाहिँ हजुरले।
सर, एउटा यो शिक्षाको बारेमा राखिदिएँ, शिक्षा सबभन्दा महत्त्वपूर्ण कुरा होइन। शिक्षाको लागि जेनजी घाइते र शहीद परिवारको लागि निःशुल्क गर्ने भन्ने हामीले मन्त्रालयबाट चिठी लियौँ। त्यसपछि शिक्षा चिकित्सा आयोग एकता एउटा मात्रै थियो एमबिबिएसको, उहाँले लिएर गयो, त्यो चाहिँ क्याबिनेटबाट पास गराउनुपर्छ, यहाँबाट हुँदैन भन्नुभयो। अनि सिटिबिटी गयो, अनि तपाईँको मानव स्रोत केन्द्र, अनि युजिसी पेपर सँगै गएको। त्यसपछि जतिजनाले पनि निवेदन दिनुभएको छ नि, उहाँको त्यो निवेदन प्रत्येक कलेजमा पुगायो। कलेजबाट के आइरहेछ भनेपछि हामीलाई बजेट छैन, सरकारले यसको लागि अलग्गै बजेट दिनु पऱ्यो, यो निर्णय मात्रै गरेर हुँदैन भन्ने कुरा आइरहेछ।
सर अब हामी पनि बोल्छौँ नि त, फिमेल कोही पनि बोल्नु भएन, माइक
एउटा हजुरलाई नि जेनजीको लागि नम्बर दिनु पऱ्यो, सिंहदरबार जाँदाखेरि पास इजी गरिदिनु पऱ्यो, घाइतेहरूको लागि भनौँ न, जाँदाखेरि कुर्नुपर्छ पास, कोही पास
होइन, अहिले यस्तो गर्नु,
चारै दिनमा आएर त सबै एउटै कुरा हुँदैन नि त।
भनेको मात्रै मैले।
होइन, मलाई अहिले डिस्टर्ब गर्ने काम नगर, सिम्पल हो त्यो।
दाइले गर्नुहुन्छ, सबै खुसी बनाउनुहुन्छ, आशामा बसेको छौँ, गर्नुहुन्छ, हामीलाई खुसी बनाउनुहुन्छ, न्याय दिनुहुन्छ, हामीले धेरै नै के चिज गर्नु भएन यति नै हो।
हजुरले गर्नुहुन्छ नि, आजको हामीलाई गर्नुहुन्छ।
अब त्यहाँ आएर अब एकजना सबैजना मन्त्रालयमा जेनजीहरूको उयो भयो भने हाम्रो दिनभरि मैले जेनजी मात्रै हेर्नुपर्छ, हाम्रो त्यति धेरै घाइतेहरू छन् क्या हाम्रो, बुझेन? अब सबैजनालाई म त अब भाइहरू भनेर म त अँगालो मारिहाल्छु खुल्ला मनको साथ। कहिले मैले हेपेर पठाएको छु? कहिले मेरो अफिसमा आउँदा नि हेपेर पठाएको छु? कहिले छ रेकर्ड छ?
छैन।
भाइ एकछिन नबोल्नु न यार, कम्प्लिटै गरिदिनु त्यो। यस्तै माछा बजार नगर भनेको क्या तिमीहरूलाई। Complete at least have some उयो हो क्या, एकजना बोल्दैछ भने अर्कोले बोल्छ।